काठमाडौँ भ्यालीभित्र 18वटा नगरपालिकाहरू छन्, दुईटा महानगर र 16वटा पालिकाहरू। यो 18वटा पालिकाहरू काठमाडौँ भ्याली भनेको ठुलो होइन, सानो छ। तर यहाँ चाहिँ के त भन्दाखेरि ललितपुर महानगरपालिकाबाट साझा बसको एउटा एक्सटेन्सन, एउटा रुट थप्नको निमित्त हामी काठमाडौँ नगइकन चान्सै छैन, हुनै सक्दैन। काठमाडौँ जानको निमित्त अब काठमाडौँको मेयर साहब अहिले उहाँ चाहिँ चुनाव लड्न गइ जानुभयो, उहाँसँग चाहिँ डिल गर्न महाभारत एकदमै गाह्रो। एउटा उदाहरण म दिन चाहन्छु। मैले हाम्रो गोदावरीको मेयर साहबलाई चाहिँ मैले पटक पटक धन्यवाद भने। मैले एउटा प्रस्ताव के ल्याएको थिएँ भने शिवपुरीदेखि शिवपुरी, त्यसपछि काठमाडौँ, त्यसपछि ललितपुर र गोदावरी, यहाँ चाहिँ एउटा बाइसाइकल लेन बनाउने, शिवपुरीको टुप्पोबाट गोदावरीको चाहिँ बोटानिकल गार्डनसम्म चाहिँ एउटा बाइसाइकल लेन बनाउने भन्ने कुरा प्रस्ताव गरेँ। तर त्यो प्रस्ताव चाहिँ फेल भयो, कारण काठमाडौँले सपोर्ट गरेन। हाम्रो गोदावरीले चाहिँ त्यसको निमित्त बजेट राखिदिनु भयो, तर हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यसको लागि गोदावरीको लागि धन्यवाद। एउटा गाह्रो कुरा यो पर्यो। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हेर्नुहोस्, हामीले ललितपुर महानगरपालिकाको पहल कदममा यो काठमाडौँ भ्यालीभित्र मेट्रो सञ्चालन नगरिकन यहाँको ट्रान्सपोर्टेसन प्रब्लम चाहिँ समाधान ज्यानके पनि हुँदैन। हेर्नुहोस् त अहिले मोटरसाइकलको सङ्ख्या कति छ। बस त्यो भनेको चाहिँ एउटा रिलायबल ट्रान्सपोर्टेसन सिस्टम नभएको कारणले भएको हो। तसर्थ मैले चाहिँ एउटा विज्ञहरूको टोली बनाएर मेट्रोको चाहिँ कन्सेप्चुअल डिजाइन बनाएँ, त्यो चाहिँ सबैलाई वितरण गरेँ, नेपाल सरकारको सम्बन्धित अथोरिटिजलाई पनि दिएँ, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई पनि हाम्रो एक्सपर्टलाई लिएर गएर दियौँ। तर लिँदाखेरि मुसमुसे हाँसेर लियो, केही पनि गरेन। त्यसले गर्दाखेरि हाम्रो त्यो प्रोजेक्ट पनि फेल भयो। तसर्थ मैले